रद्द भइसक्यो, आज पनि रद्द भइरहेछ। यस्तो किन हुन्छ? एकजनाको कारणले हामीहरू सब स्टुडेन्टको जिन्दगी बर्बाद भइरहेछ, टाइम पनि वेस्ट भइरहेछ।
यो क्वेसन आउट भएको छ भनेर र अब भयो कहाँ, सप्तरी जिल्लामा गरे कसले र पर्न गयो यो 2 नम्बर प्रदेशैको विद्यार्थीमाथि। अब यो त अत्याचार भनेपछि त अब यसको अन्तै छैन, अब धेरै के भन्ने।
काम गरेको छ भने त्यो चाहिँ अन्याय हो, अत्याचार हो, यस्तो नहुनु पर्ने। यसबाट के हुन्छ भने बच्चामा जोस होस सबै के हुन्छ भने खतम भइहाल्छ। गर्नेले जुन गर्यो त्यो यो धेरै अभिशाप हो।
शिक्षा नीति नै कमजोर पार्ने एउटा षड्यन्त्र भएको छ। यो कस्तो षड्यन्त्र हो? शिक्षा अहिले यो 7वटा प्रदेशमध्ये 2 नम्बर प्रदेश नै शिक्षा नीति कमजोर छ भन्ने दुनियाँ हल्ला छ। त्यसमा पनि यो षड्यन्त्र भइरहेछ र त्यस्तोलाई चाहिँ जुन षड्यन्त्र भएको छ त्यस्तो षड्यन्त्रकारीहरूलाई कारबाही हुनु अति आवश्यक मैले देखेको छु।
आउट हुनु कुनै घटना होइन, यो चाहिँ सोची सम्झी चाल हो। यो 2 नम्बर प्रदेशलाई नेपालमा 7वटा प्रदेश छन्, त्यसमा यस 2 नम्बर प्रदेशलाई बदनाम कसरी गर्ने, 2 नम्बर सरकारप्रति जनतामा नकारात्मक भावना कसरी पैदा हुन्छ, त्यो षड्यन्त्र चाहिँ यो देशमा भइरहेको छ।
अरू प्रदेशमा यो समस्या छैन, खास गरेर यो 2 नम्बर प्रदेशमै यदि यो समस्या आइरहेछ भने यसलाई के भनौँ, मधेसका युवाहरू या 2 नम्बर प्रदेशका युवाहरूलाई भविष्य चाहिँ जोखिममा पर्ने, अव्यवस्थित हुने, पटक पटक मानसिकदेखि शारीरिक सबै किसिमको यातना पनि खेपिरहने अवस्था चाहिँ हामी हेरिरहेछौँ।
यो हाम्रो सन्ततिसँग, सन्ततिको भविष्यसँग खिलवाड भइरहेको छ। यो शैक्षिक क्षेत्रमा यस्तो घटना साह्रै निन्दनीय छ र जघन्य अपराध छ। जो मान्छेले यो घटना गरिराखेको छ, जसको यसमा हात छ, त्यस्ता मान्छेको खोजी गरी तिनीहरूलाई अविलम्ब उसमा सजाय दिलाउनुपर्छ र यस्तो सजाय दिलाउनुपर्छ कि आगामी दिनहरूमा कसैले पनि यस्तो आँट नगरोस्।